हेलो एभ्रिवान, नमस्ते, welcome to Urmila's World. आजको भिडियो चाहिँ मैले पुन्टाकाना ट्राभलको बनाएको छु। यो एकदमै राम्रो र एक्साइटमेन्ट युक्त भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। यो हामी जाँदैछौँ। यो चाहिँ हामी ल्यान्ड भइसकेपछि एयरपोर्टभित्र, त्यसपछि यो चाहिँ बसबाट हामीलाई रिजोर्टबाट नै बस पठाएर होटलसम्म पुऱ्याउँदैछ र हामी एकदमै एक्साइटमेन्ट थियौँ। त्यसपछि हामी यो चाहिँ होटलको, रिजोर्टको भनौँ, रिजोर्टको अफिस पुगिसक्यौँ। हामी चाहिँ अल्टिमेट लिजरको मेम्बर भएको कारणले चाहिँ एकदमै राम्रो welcome भएको थियो र हामीले सब चेक इन गरिसकेपछि अब हामी आफ्नो रुमतर्फ जाँदैछौँ। हेर्न सक्नुहुन्छ, यहाँको इन्भाइरोमेन्ट एकदमै ट्रपिकल भाइब्स आउनेछ, एकदमै रमाइलो है। हाम्रो आफ्नो नेपालको गाउँघर जस्तै हेरिराखौँ, बसिराखौँ जस्तो लाग्ने एकदमै रमाइलो ठाउँ छ। मिलेसम्म सकेसम्म हजुरहरू पनि यदि टुरमा जानु चाहनुहुन्छ भने यो चाहिँ एकदमै रिकमेन्डेड ठाउँ हो। र यसरी हामी आफ्नो रुमतर्फ जाँदैछौँ। हामी बसेको रिजोर्ट चाहिँ ग्रान्ड साइरेनस हो। यो साइरेनसको रुम हो। रुम पनि एकदमै सफा र चिटिक्क परेको थियो। छोरीहरू पनि यसरी खुसी भएर रमाइरहेको थिए। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पछाडिको ब्युटिफुल भ्युज हो। र त्यो दिन चाहिँ हामी इभिनिङमा यसरी वाक गर्दै थियौँ। र फर्स्ट डे चाहिँ हाम्रो मेक्सिकन रेस्टुरेन्टमा थियो डिनर। र यहाँ सर्भ पनि कस्तो रमाइलो क्या, एकैचोटि सबै खानेकुराहरू चाहिँ एकैचोटि स्ट्याक पारेर ल्याउने र सबै प्लेट सबैजनाको प्लेटमा अनि सर्भ गर्ने। र हामी पनि एकदमै मक्ख भएर रमाएका थियौँ। र त्यस्तै यहाँ इभिनिङ वाकमा एकदमै रमाइलो हुँदो रहेछ भ्युजहरू हेर्नको लागि। सबै कुरा रिजोर्टभित्रै भएकोले चाहिँ त्यस्तो डर पनि नहुने, भित्रै एकदम रमाइलो सेफ्टी है। हामी यसरी इभिनिङ वाक गरिरहेका थियौँ, बच्चाहरू पनि एकदम रमाइरहेका थिए। र यो चाहिँ अब सेकेन्ड डे हो। सेकेन्ड डेमा पनि एकदमै रमाइलो भएको थियो। बच्चाहरू भित्रै सबै कुरा, हजुरहरूले जहाँ बस्नुहुन्छ त्यहीँ ड्रिङ्क्सहरू एकदमै अभाइलेबल हुने है। अनि यसरी वाक गर्दा पनि कस्तो रमाइलो। यो चाहिँ त्यही दिनको इभिनिङ भयो, सेकेन्ड डे। एकदमै डेकोरेटेड है, लाइट्सहरू पनि कस्तो रमाइलो, दसैँ तिहार आएको जस्तो फिल हुने। र यहाँ चाहिँ नेस्क्याफे देख्न सक्नुहुन्छ। र यो भित्र हामी कफी खान गएका थियौँ र कफी क्यापुचिनो पनि एकदमै मिठो लागेको थियो। त्यस्तै यो चाहिँ इभिनिङको भ्यू है। इभिनिङ वाक गर्दाखेरि त हामीलाई त भित्र जानै मन नलाग्ने कि, जति बस्यो त्यति बाहिर बस्न रमाइलो। रात परेपछि जति रात पर्छ त्यति भ्युजहरू पनि एकदमै राम्रो देखिने लाइट्सहरूले गर्दा, अनि इन्भाइरोमेन्ट पनि कस्तो राम्रो शान्त, बाहिरै बसिराखौँ जस्तो है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ त्यहीँको हुन्छ नि आर्ट्सहरू, त्यहाँको स्पेसल आर्ट्सहरू हो यो ह्यान्डक्राफ्टेड। हजुरहरूले एउटा सोभिनियरको रूपमा पनि पर्चेस गर्न सक्नुहुन्छ। हामी चाहिँ अल्टिमेट लिजरको मेम्बर भएको कारणले चाहिँ जहाँ पनि जाँदाखेरि खान बस्न, हामी खाना ड्रिङ्क गर्न चाहिँ फ्री हुन्थ्यो कि। अनि यो चाहिँ अफिस हो। अनि अफिसमा चाहिँ धेरै मिठो मिठो डिजर्टहरू राखिएको हुन्थ्यो र केटाकेटीहरू चाहिँ एकदमै खान मन पराउने, अनि उनीहरू अफिस गएर खाने खेल्ने सबै गर्थ्यो। र यहाँ चाहिँ हामी ट्विनिङ भएर एकदमै वाक गरिरहेको छौँ। धेरै नै रमाइलो भएको थियो। हामी सबैले म्याक्सिमम् टाइम स्पेन्ड गर्ने ठाउँ भनेको चाहिँ पुलमा हो, किनकि एकदमै गर्मी थियो र गर्मी पनि त्यस्तो पिक चाहिँ होइन, बट स्टिल गर्मी नै लागिरहेको थियो। र बच्चाहरू पनि पानीमा नै रमाउँथे अनि हामी सबैजना पानीमै बसिरहेको थियौँ है। म्याक्सिमम् 4 टु 5 आवर्स चाहिँ हामी पानीमै स्पेन्ड गर्थ्यौँ। अनि पानीमा देख्न सक्नुहुन्छ, यहाँ छेउमा चाहिँ ड्रिङ्क्सहरू पनि तपाईँलाई सर्भ गर्ने छेउमा ड्रिङ्क्सहरू गर्दै पानीमा एकदमै रमाइलो थियो कि। जस्तै यो चाहिँ थर्ड डे हो। थर्ड डे चाहिँ हामी, I think second day नै हो, सरी, सेकेन्ड डेमा चाहिँ हामी त्यहीँको रिजोर्टकै वाटर पार्क गएका थियौँ, जसमा चाहिँ बच्चाहरू एकदमै रमाउने। र यहाँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो आउटडोर वाटर पार्क रहेको थियो र सँगसँगै पुलहरू पनि थियो अनि लिटल किड्सहरूको लागि स्लाइडहरू पनि थियो है। तर यहाँ चाहिँ अलिकति मन नपरेको कुरा चाहिँ एकदमै स्लिपरी, जसरी यो चाहिँ आउट अफ मेम्बरसिप थियो, बाहिरको मान्छेहरू आउने ठाउँ है। तर यो एकदमै स्लिपरी भएको कारणले चाहिँ मलाई खासै यो ठाउँ चाहिँ मन परेन। र हाम्रो मेम्बरहरूको चाहिँ भित्रभित्रै थियो, रिजोर्टभित्रै। त्यहाँ चाहिँ एकदमै राम्रो पुलहरू, अब घुम्ने ठाउँहरू धेरै नै थियो। मेनली चाहिँ बच्चाहरूलाई यो स्लाइड मनपर्ने भएकोले चाहिँ हामी यहाँ दुईचोटिसम्म चाहिँ आयौँ, but I don't like this place, एकदमै स्लिपरी के। मेरो सानो बच्चा चाहिँ दुई तिनचोटि लड्यो। यो खेल्ने कुराहरू चाहिँ अप्सन धेरै, तर स्लिपरी, त्यही भएर योमा चाहिँ जाँदा अलिकति केयरफुल हुनुपर्ने रहेछ। हामी इच डे चाहिँ मर्निङमा ब्रेकफास्ट खाइसकेपछि पानीमा जान्थ्यौँ र पानीमा गइसकेको 3-4 घन्टापछि चाहिँ हामी अब रेडी भएर लन्च गर्ने त्यस्तो गर्थ्यौँ। अनि लन्च गरिसकेपछि एकछिन रेस्ट गरेर अनि हामी चाहिँ बाहिर निस्किन्थ्यौँ क्या वाकमा। अनि यसरी निस्किँदाखेरि त्यहाँ नेस्क्याफे कफीको सप पनि थियो। मेम्बर्सहरूलाई चाहिँ त्यहाँ रिजोर्टभित्रको भए जति जे पनि खानामा फ्री र जहाँ जानुहुन्छ त्यहाँ ड्रिङ्कहरू, खानेकुराहरू, लाइक डिजर्टहरू सबै कुरा फ्री हुन्थ्यो क्या। हामीले चाहिँ ब्यान्ड लगाएको थियौँ, ब्यान्ड हेरेपछि सबैले फ्रीमा दिने। र यो कफी सपमा पनि एकदमै मिठो कफी थियो, क्यापाचिनो। र त्यस्तै यहाँ चाहिँ बच्चाहरूलाई छोड्ने के डे केयर जस्तो पनि थियो, किड्स क्लब। हामीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ त्यहीँ छोडेर आफू चाहिँ बाहिर जान सकिन्थ्यो। बच्चाहरू एकछिन खेल्न पनि त्यहाँ त्यसमा खेल्यो है। र यसपछि हामी अब अर्को टोलीसँग भेट भयो। यो चाहिँ थर्ड डे। थर्ड डेमा चाहिँ हाम्रो दुईवटा तिनवटा फ्यामिली अनि रियुनियन हुनुभयो। त्यसरी यहाँ दाईहरू आउनुभएकोमा हामी एकदमै खुसी पनि थियौँ है, एक्साइटमेन्ट। र त्यसपछि भनेको हामी पाँचवटा फ्यामिली इन्जोय गऱ्यौँ। हुन त अब बच्चाहरूलाई हेरेरै हाम्रो टाइम चाहिँ जान्थ्यो है, त्यही पनि एकछिन एकछिन डिनरमा भए पनि रमाइलो हुन्थ्यो। र म्याक्सिमम् टाइम भनिहालेँ पानीमै हुन्थ्यो हामी सबैको। पुन्टा कानाको चाहिँ सबैभन्दा ब्युटिफुल मनपर्ने भनेको चाहिँ कोकोनट ट्री है। यहाँ चाहिँ यति धेरै कोकोनट ट्री र जताततै कोकोनटहरू, नारिवलहरू झरेको क्या। अनि त्यहाँ मान्छेहरू पनि हुन्थ्यो, अनि उनीहरूलाई काटिदेऊ न भनेपछि यसरी काटेर कोकोनटहरू दिने क्या, नारिवलको पानी खाने। बच्चाहरू पनि एकदमै रमाएका थिए र हामीलाई पनि अब फ्रेस कोकोनट वाटर खान पाउँदा त एकदमै खुसी लागेको कि। र यसरी कोकोनट वाटर खाँदै रमाउँदै है, यसरी फ्रेस फ्रेस झरेको, भर्खरै झरेको काटेर दिन्थ्यो कि। अनि उनीहरूलाई यसो 1-2 डलर टिप्स दिएपछि उनीहरू पनि मक्ख, हामी पनि मक्ख। अनि रिजोर्टभित्र चाहिँ खाने पिउने खेल्ने पुलदेखि बाहेक यहाँ चाहिँ एभ्री इभिनिङमा चाहिँ सोजहरू हुन्छ कि। अनि यो सोजहरूमा चाहिँ तपाईँको कहिले सर्कस, कहिले डान्स, कहिले म्याजिक, हरेक कुरा हुन्थ्यो है।
त्यस्तै यो चाहिँ हामी जापानिज कुजिनमा गएको थियौँ डिनरको लागि। एकदमै इन्टरटेन गराउने टाइपको है डिनर पनि। यहाँ यसरी अन्डाहरू थ्रो गरेर मुखमा पसाउने एकदमै ट्यालेन्टेड कुकहरू है। हेर्दा पनि एकदमै रमाइलो, खानाभन्दा पनि हेर्न रमाइलो क्या, एकदमै इन्टरटेनिङ। बच्चाहरू पनि एकदमै रमाएको थियो यो जापानिज कुजिनमा चाहिँ। र यहाँको फ्राइड राइस पनि मलाई एकदमै मन परेको थियो। मेन कुरा चाहिँ बिफसँगै पकाएकोले चाहिँ अलिक नमजा लाग्ने, बट बाहिर गएपछि त त्यस्तै हो होइन, अप्सन्सहरू त हुन्छ। यसरी लन्चपछि पनि हामी वाक गर्ने अनि त्यसपछि फेरि राति इभिनिङसम्म भनौँ न डिनर खाएर पनि वाक गर्ने गर्थ्यौँ है। एकदमै रमाइलो। यो चाहिँ फ्रन्ट भ्यू हो साइरेनसको रिजोर्टको। बच्चाहरू पनि एकदमै खुसी हुने यसरी रिल्याक्सिङ गरिरहेका छन्। भ्युजहरू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो इन्भाइरोमेन्ट, ट्रपिकल है, जहाँ हेरे पनि कोकोनट ट्रीहरू अनि बाहिर पनि घुम्दाखेरि चाहिँ बनाना ट्रिजहरू अनि त्यस्तै एकदमै फार्महरू, कस्तो रमाइलो क्या, नेपालकै याद आउने ठाउँहरू चाहिँ एकदमै। घरहरू पनि त्यस्तै नेपालको जस्तै, बाहिर पनि भित्र स्टाफहरू पनि त्यस्तै रमाइलो। एकदमै मलाई मेक्सिको पछिको सेकेन्ड राम्रो लागेको भनेको चाहिँ पुन्टाकाना। र यहाँभित्र पनि एकदमै प्लान्ट्सहरू धेरै डिफ्रेन्ट डिफ्रेन्ट है, फ्लावर्सहरू भयो, ट्रिजहरू भयो। यहाँ देख्नुहुन्छ रुट भएको चाहिँ यो ट्री है। बच्चाहरू पनि एकदमै रमाइरहेको थिए। र हाम्रो नेपालमा हुने जस्तो शिरीषको फुल कसले चिन्नुहुन्छ हेर्नुहोस् त, एकदमै ब्युटिफुल। मलाई लाग्छ पुन्टाकानाको नेसनल फ्लावर नै यो शिरीषको फुल हो जस्तो लाग्छ, किनकि जहाँ जानुहुन्छ है एकदमै शिरीषको फुलहरू देख्न सक्नुहुन्छ, रुखहरू के, अनि फुलेर कस्तो रमाइलो देखिने। यो चाहिँ भित्रै रिजोर्टभित्रै हो। अनि यहाँको गार्डहरू हुनुहुन्छ। मेरो छोरीले चाहिँ पोज दिइराखेको छ। र हाम्रो जर्नी त अझै लामो छ, तर अहिले यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। आशा गर्दछु हजुरहरूलाई पनि केही आइडियाज मिल्छ यो भिडियोबाट, यदि ट्राभल गर्न चाहनुहुन्छ भने। Thank you and see you.